हाई भयो अरे मानव नाप्दाखेरि यहाँ कि त हाई हुन्छ कि या त लो हुन्छ। ल, हाई भयो भने चाहिँ के टेस्ट गर्ने? हाई भयो भने चाहिँ हामीले डेक्जामिथासोन लो डोजमा दिने। लो डोजमा दिएर तिम्रो के हुन्छ, कर्टिसोल लेभल घट्यो, किन भन्दाखेरि यसले गर्दा एसिटिएच रिलिज एसिटिएच घटाउँछ। एसिटिएच घटाएर यो भन्छ that is Cushing's disease. कति घटाउनु पर्यो भनेर चाहिँ लेस देन 1.8 है त भ्यालु चाहिँ है त। ल सक्यो, यति नै हो। कर्टिसोल लेभल ग्रेटर देन 10 छ भने चाहिँ प्रोभाब्ली, अब यिनीहरू घटेकै घटेकै छैन भने चाहिँ probably this might be Cushing syndrome. अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि तिमीले दिएको लो लो त भएन भनेर के हुन्छ, हामीले हाई डोज दिने कि हाई डोज दिने। हाई डोज दियो भने चाहिँ कर्टिकोस्टेरोइड एसिटिएच के हुन्छ, एसिटिएचको लेभल हाई डोज दियो भने चाहिँ घट्छ। एसिटिएचको लेभल घटेर यो पनि घट्यो भने चाहिँ that is also Cushing's disease है त। हाई डोज डेक्जामिथासोन सप्रेस दियो भने लेस देन 50%ले घटाएछ भने चाहिँ that is Cushing's disease है त। ACTH or adrenal tumor it is usually where ectopic ACTH or adrenal tumor छ भने it is not change है त। अनि अर्को गर्न सकिन्छ हामीले एसिटिएचको बढाएछ कि छैन भनेर भित्र हेर्ने। अब सिधै के हुन्छ, मेटापिरोन दिने। मेटापिरोन भनेको के हुन्छ, एसिटिएच हो। मेटापिरोन दियो भने के हुन्छ, यो कर्टिसोल लेभल चाहिँ के हुन्छ, बढ्नु पऱ्यो नि, बढ्छ कि बढ्दैन? यदि बढ्यो भने most patients with CD sorry metyrapone भनेर चाहिँ मेटापिरोनले चाहिँ के हुन्छ, कर्टिसोलको लेभल घटाउँछ है त। कर्टिसोलको लेभल घटाउँछ मेटापिरोनले है त। मेटापिरोनले कर्टिसोलको लेभल घटाउँछ। यदि कर्टिसोलको लेभल घट्यो भने एसिटिएच त बढ्छ। एसिटिएच बढ्ने भनेको कसरी नाप्ने? एसिटिएच नाप्नु भन्दा नि हामीले नाप्न सकिन्छ 17 हाइड्रोक्सी युरिन र 11 deoxy corticosteroid 400 level above the urine, त्यो पनि हेर्न सकिन्छ है त। एउटा 750 mg metyrapone test। Metyrapone test भनेको चाहिँ कर्टिसोललाई घटाउँछ है त। कर्टिसोल घटेर के भन्छ, एसिटिएचको लेभल चेक गर्ने मेटापिरोन टेस्ट होइन, पर्फर्म इनपेसेन्ट बेसिस। अर्को हुन्छ corticotropin releasing stimulation test, CRH दिने। सिआरएच दियो भने यो पनि बढ्छ होइन, युजली सिधै बढ्नु पऱ्यो भने रेस्पोन्स टु एक्जोजिनस सिआरएच होइन, IV bolus further increase ACTH and cortisol level, ectopic ACTH and tumors। अब यो दिँदाखेरि एक्टोपिक एसिटिएच छ भने त आफै इन्डिपेन्डेन्टली आइरहेछ, मतलबै छैन। या त कुसिङ सिन्ड्रोम छ भने आफै एड्रिनल ट्युमर्सहरू छ भने पनि कर्टिकोट्रोपिन रिलिजिङले केही मतलबै गर्दैन, आफै इन्डिपेन्डेन्टली आइरहेछ। एसिटिएचको लेभल त केही मतलबै गर्दैन, त्यही भएर एसिटिएचको लेभल बिचको लेभल दिएको है त। अर्को हुन्छ inferior petrosal sinus sampling। Inferior petrosal sinus sampling भनेको चाहिँ तिमीले के हुन्छ, एसिटिएच लेभल चेक गर्ने, यो साइनस हुन्छ होइन। अनि त्यसपछि पिट्युटरी माइक्रो एडिनोमा चेक गर्नको लागि स्याम्पल चेक गर्ने होइन। अनि आइबिएस र एसिटिएच र पेरिफेरल एसिटिएच रेसियो हेर्ने, is consistent with the primary Cushing's disease। अब एसिटिएचको लेभल कसरी बढिरहेको छ त्यो हेर्ने हो त। May also